Welcome to my education.com YouTube channel. तपाईलाई मेरो education.com YouTube च्यानलमा स्वागत छ। आज हामी कक्षा 12 को most important question final एकाउन्टको बारेमा डिस्कस गर्न आएका छौँ। चारवटा एकाउन्ट हुन्छन्, ट्रेडिङ एकाउन्ट, पिएल एकाउन्ट र पिएल एप्रोप्रिएसन एकाउन्ट, त्यस्तै गरी ब्यालेन्स सिट पनि हुने गर्दछ। सुरुमा हाम्रो ओपनिङ स्टक रहेको छ। ओपनिङ स्टक, पर्चेज हैन, सेल्स रिटर्न, सेल्समा सेल्स रिटर्न गर्नु पर्यो। पर्चेज ट्रेडिङमा गयो, ओपनिङ स्टक पनि ट्रेडिङमा गयो, वेजेस पनि ट्रेडिङमा गयो, क्यारेज पनि ट्रेडिङमा, स्यालेरिज पनि ट्रेडिङमा, डिस्काउन्ट पनि डिस्काउन्ट पिएलमा, पिएलको डेबिटमा। यदि डिस्काउन्ट डेबिटमा दिएको छ भने, डिस्काउन्ट डेबिटमा दिएको छ भने यो खर्च हो। यदि डिस्काउन्ट क्रेडिटमा दिएको छ भने त्यो आम्दानी हो। यदि कमिसन डेबिटमा दिएको छ भने त्यो खर्च हो, कसैलाई दिएको कमिसन। यदि कमिसन क्रेडिट साइडमा दिएको छ भने त्यो कमिसन हामीले प्राप्त गरेको, कसैबाट प्राप्त गरेको त्यो आम्दानी हो। त्यो पिएलको डेबिटमा हुन्छ, डेबिटमा हो, क्रेडिटमा हो, क्रेडिटमा हुन्छ पिएलको, है त। सन्ड्री डेबिटर्स भनेको ब्यालेन्स सिटमा गइगयो, प्लान्ट एन्ड मेसिनरी भनेको पनि ब्यालेन्स सिट, ल्यान्ड बिल्डिङ पनि ब्यालेन्स सिट, प्लान्ट पनि ब्यालेन्स सिट, जेनरल एक्सपेन्सेस यो चाहिँ पिएलको डेबिट, ब्याड डेब्ट्स चाहिँ पिएलको डेबिट, इन्ट्रेस्ट अन डिभेन्चर पिएलको debit, prepaid insurance assets balance सिटको एसेट्समा जान्छ prepaid insurance, cash and bank पनि ब्यालेन्स सिटको एसेटतर्फ। क्रेडिटतर्फ के सेल्स, सेल्समा सेल्स रिटर्न गर्नु पऱ्यो। यो सेल्स भनेको के भन्दाखेरि यो ट्रेडिङको क्रेडिट साइडमा जाने के हो, सेयर क्यापिटल तल जाने कुरा हो। ब्यालेन्स सिटमा 10% डिभेन्चर तल जान्छ, ब्यालेन्स सिटमै क्रेडिटर्स पनि त्यही जान्छ। तल हेर्नु पऱ्यो मेक प्रोभिजन फर ट्याक्स 20,000, provision for tax 20,000 छ, प्रोभिजन फर ट्याक्स होइन, ट्याक्स के छ 20,000 छ, 20,000 खर्च हो, त्यो माथि त्यो लेख्नु पऱ्यो केमा, त्यहाँ लेख्नु पऱ्यो। दुई नम्बर प्रिपेड इन्सुरेन्स एक्सपायर्ड, एक्सपायर्ड भयो खर्च, खर्च भनेपछि खर्च पिएलको डेबिटमा लेख्नु पऱ्यो। Propose dividend, propose 5% on debenture of doubtful debts, doubtful डेब्ट्सको 5% चाहिँ प्रोभिस्ट अरे। क्लोजिङ स्टक्स, क्लोजिङ स्टक तल दिएको छ, यो क्लोजिङ स्टक तल दिएको छ भने यो माथि के भयो ट्रेडिङको क्रेडिट साइड र ब्यालेन्स सिटको एसेट साइडमा जान्छ। ट्रान्सपोर्ट टु जेनरल रिजर्भ यो त सिधै पिएल एप्रोप्रिएसन एकाउन्टमा जाने भइगयो। Direct propose dividend 10% capital paid capital यो डाइरेक्ट केमा जान्छ, पिएल एप्रोप्रिएसन एकाउन्टमा जान्छ। त्यस्तै गरी वेजेस आउटस्ट्यान्डिङ, वेजेसमा जोडेर आउटस्ट्यान्डिङ रोक्नु पऱ्यो, यो वेजेस आउटस्ट्यान्डिङ माथि जान्छ, जोड्नु पऱ्यो वेजेसमा एड आउटस्ट्यान्डिङ भनेर, र ब्यालेन्स सिटमा आउटस्ट्यान्डिङ वेजेस भनेर लेख्नुपर्छ पछि क्रेडिट साइडमा। र त्यसको सोल्युसन गरौँ। सबैभन्दा ट्रेडिङ एकाउन्टकै जान्छ, पार्टिकुलर पार्टिकुलर अमाउन्ट अमाउन्ट लेख्ने। ओपनिङ स्टक 40,000 छ, पर्चेसमा 3,20,000 छ, वेजेसमा 18,000मा 10,000 रुपियाँ आउटस्ट्यान्डिङ वेजेस छ। तर हेर्नु पऱ्यो आउटस्ट्यान्डिङ वेजेस तर हेर्नु 10,000 रुपियाँ छ नि, हो त आउटस्ट्यान्डिङ राख्नु पऱ्यो। क्यारेज छ, ग्रस प्रफिट निस्किन्छ, यति गरेपछि सेल्स छ, सेल्समा रिटर्न गर्नु पऱ्यो। बाई क्लोजिङ स्टक मैले क्लोजिङ जान्छु भनेको थिएँ। यति गरेपछि हाम्रो ग्रस प्रफिट कति 2,80,000 चाहिँ ग्रस प्रफिट निस्क्यो, सिडी लेख्ने ग्रस प्रफिटलाई। त्यसरी हाम्रो PL account rent and rent, salary, discount होइन, provision debts, depreciation of plant machinery, depreciation of plant machinery, general expenses, bad debts, interest on debenture, prepaid insurance expired, prepaid insurance expired, provision for tax, net profit निस्क्यो, ग्रस प्रफिट अहिले माथि ग्रस प्रफिट ल्याएको छ, ग्रस प्रफिटलाई त्यहाँ लेख्ने। Appreciation by appreciation in land building, appreciation भयो, बढो, मूल्य बढो 20,000 यहाँ लेख्ने। ग्रस नेट प्रफिट कति हो 95,500। त्यस्तै गरी अब PL appropriation account, PL appropriation एकाउन्टमा particular amount, particular amount, general reserve भनेर अघि ल्याएको थियो 50,000 त्यहाँ लेख्ने। प्रपोज डिभिडेन्ड पनि यहाँ जान्छ 10% of paid up capital, 5 लाखको 10% यहाँ लेख्नुपर्ने हुन्छ। त्यति गरेपछि ब्यालेन्स सिट बिडी र ब्यालेन्स यहाँ माथि PL appropriation account, PL profit and loss account भनेको थियो भने चाहिँ यहाँ बाई नेट प्रफिट मुनतिर के लेख्थ्यो, ब्यालेन्स बिडी भनेर लेखिन्थ्यो। र यहाँ के निस्क्यो 95,500, यता 25,000, 50,000, 75,000, 20,500 यहाँ अझै पुगेन, त्यसैले थप्नु पऱ्यो ब्यालेन्स बिडी भनेर। अब यो 95,500लाई कहाँ लेख्नुपर्छ भन्दाखेरि लास्टमा लेख्नुपर्ने हुन्छ। ब्यालेन्स सिटमा एसेट्स र लाइबिलिटी साइड हुन्छ। सेयर क्यापिटल 5 लाख रुपियाँ छ होइन, जेनरल रिजर्भ 25,000 छ। अब profit and loss appropriation account भनेर 20,500, प्रफिट एन्ड लस एप्रोप्रिएसन गर्नु त नेट प्रफिट थियो, नेट प्रफिटलाई यहाँ लेख्नुपर्ने हुन्छ यसरी।
सेक्योर लोन भन्ने हुन्छ, 10% डिभेन्चर भन्ने सेक्योर लोन छ। अनएड कोण भनेको करेन्ट लाइबिलिटिज, आउटस्ट्यान्डिङ वेजेस अघि ल्याएको थियो हामीले, आउटस्ट्यान्डिङ वेजेस यहाँ जान्छ। त्यस्तै गरी क्रेडिटर्स पनि यहाँ जान्छ। प्रपोज डिभिडेन्ड भनेर अघि दुई ठाउँमा जान्छ भनेको थियो, एडिसनल इन्फर्मेसनको कुरा दुई ठाउँमा जान्छ, ब्राकेटको कुरा एक ठाउँमा जान्छ। प्रपोज प्रोभिजन फर ट्याक्स भनेर दिएको थियो, त्यो पनि यहाँ जान्छ। टोटल 7,45,500 हुन्छ। फिक्स एसेटमा प्लान्ट एन्ड मेसिनरी 1 लाखको थियो, लेस डिप्रिसिएसन 10,000 गऱ्यो, 90,000 भयो। ल्यान्ड एन्ड बिल्डिङ 4 लाखको थियो, एड एप्रिसिएसन 20,000 भयो, 4,20,000 भयो। प्लान्ट्स राइट्स भनेको 1 लाख रुपियाँ थियो, इन्भेस्टमेन्टमा केही छैन, करेन्ट एसेट्स एन्ड लोनमा केही छैन, advance current assets and loan advance, sundry debtors 90,000, less depreciation of 4,500, गर्दाखेरि प्रतिशत घटाउनु पऱ्यो। प्रपोज प्रिपेड इन्सुरेन्स 8,000, लेस एक्सपायर्ड इन्सुरेन्स 3,000, 5,000, 3,000 रुपियाँ रह्यो। क्यास एन्ड ब्याङ्कलाई 27,000 भयो, क्लोजिङ स्टक 20,000 भयो, टोटलमा हाम्रो 7,45,500 नै भयो। यसरी हाम्रो 7,45,500, 7,45,500। यदि हाम्रो ब्यालेन्स सिटमा मिलेन भने चाहिँ हिसाब बिग्रेको छैन भन्ने बुझ्नुपर्छ। अझै पनि केही कन्फ्युजन हुन्छ भने हाम्रो education.com YouTube च्यानलमा सब्सक्राइब गर्न सक्नुहुनेछ र education.com Facebook पेजलाई पनि फलो गर्नु होला भन्दै आजबाट तपाईँहरूको बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई। अर्को भिडियोको साथ उपस्थित हुन गर्छु। नमस्ते, bye bye. Education.com YouTube channel subscribe the YouTube channel education.com. Bye bye, tata, see tomorrow, tomorrow.